शरीरमा इम्युनिटी पावरको कमी भयो।
अमला खानुहोस्।
निन्द्रा कम लाग्दैछ।
ओखर खानुहोस्।
रगतको कमी भयो।
अनार खानुहोस्।
एकदमै धेरै अति तनाव भयो।
तुलसीको चिया पिउनुहोस्।
स्मरण शक्ति कमजोर भयो।
फर्सीको बिया खानुहोस्।
छाला एकदमै सुक्खा देखियो।
काँक्रा खानुहोस्।
हड्डी कमजोर भएर गयो।
तिल खानुहोस्।
प्रेसर एकदमै हाई भयो।
निमपत्ती खानुहोस्।
सुगर एकदमै लो भयो।
सक्खर खानुहोस्।
थकाइ लाग्यो।
तरबुजा खानुहोस्।
दाँत दुख्न थाल्यो।
लसुन खानुहोस्।
घाँटीमा दुखाइ भयो।
अदुवा र मह खानुहोस्।
एकदमै टाउको दुख्न थाल्यो।
नरिवल पानी पिउनुहोस्।
पेट खराब भयो।
मेवा खानुहोस्।
कपाल झर्न थाल्यो।
बदाम खानुहोस्।
भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ?
सिस्मोग्राफ।
दुखाइ नाप्ने यन्त्र?
एल्गोमिटर।
वर्षाको पानीको मात्रा मापन गर्ने यन्त्र?
रेनगज।
समुद्रको गहिराई नाप्ने उपकरण?
फेदोमिटर।
उचाइ नाप्न प्रयोग गरिने यन्त्र?
अल्टिमिटर।
ध्वनिको तीव्रता नाप्न प्रयोग गरिने उपकरण?
अडियोमिटर।
पानीको घनत्व नाप्न प्रयोग गरिने यन्त्र?
हाइड्रोमिटर।
दुधको शुद्धता नाप्न प्रयोग गरिने यन्त्र?
ल्याक्टोमिटर।
तापक्रम नाप्ने उपकरणलाई के भनिन्छ?
थर्मोमिटर।
हावाको चाप नाप्ने उपकरण?
ब्यारोमिटर।
विद्युत धारा नाप्न प्रयोग गरिने उपकरणलाई के भनिन्छ?
एमिटर।
क्यालोरीमिटर के नाप्नका लागि प्रयोग गरिन्छ?
ल त साथीहरू, यो चाहिँ तपाईँको पालो है।